हेलो हजुर नमस्कार, म चाहिँ डमरबहादुर दर्जी, डमर सोसीका ट्राभल नेपाल मेरो च्यानल। म चाहिँ आज नेपालको पूर्वी जिल्ला सुनसरीको यो धरान सिटीमा छु। यो धरानलाई अलिकति धरानको बारेमा केही गरौँ भनेर चाहिँ म आएको छु आज। तपाईँहरू सामु धरानका विभिन्न ठाउँहरू, विभिन्न क्षेत्रहरू लाई म कैद गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। मेरो च्यानल, मेरो भिडियो राम्रो लाग्यो भने तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला। यस्तै यस्तै विभिन्न नेपालको विभिन्न ठाउँहरूबाट म तपाईँहरूलाई भिडियोहरू बनाएर प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। साथ सपोर्ट गरिदिनु होला, तपाईँहरूको मायाको खाँचो छ। हस् त, अब बाँकी भिडियोमा जाउँ है। यो पुच्छरतिर म जाँदैछु। धरान एउटा आफैमा सुन्दर ठाउँ, पूर्वको धरान भनिसके पछाडि एकदम राम्रो, एकचोटि आएर घुम्नै पर्ने, हेर्नै पर्ने यो धरान सिटी। पुरा त मैले कैद गर्न सकिरहेको छुइनँ। यो चाहिँ पुरानो बजार, अब यहाँ चाहिँ सबैतिर बजार छ, दोकानहरू छन्। यो बेलुकाको समयमा म आज भिडियो गर्दैछु। बेलुकाको धरानको भानुचोक अनि धरानको सिटीलाई मैले हल्का कैद गरेर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। पुरा भिडभाड छ, चलपल छ, चिसो चिसो छ। चिसोमा मान्छेहरू आफ्नो गन्तव्य काम सकेर आफ्नो गन्तव्यतिर जाने गरिरहनु भएको छ। गाडीको भिडभाड जाम होइन। अब यी दोकानहरू पनि अब लगभग बन्द गर्नलाई तत्पर हुनुहुन्छ। दुई साइडमै छ, कोही कस्टमरको प्रतीक्षामा हुनुहुन्छ, कोही कस्टमरसित डिल गर्दै हुनुहुन्छ। र म चाहिँ गाडीबाटै देखाइरहेको छु। यो चाहिँ माछा भौडी, यहाँ चाहिँ अब माछा भौडी नाम पहिलेदेखि नै यहाँ माछा बेचिन्छ, सिद्रा माछाहरू पाइन्छ यहाँ। यो भानुचोकमा ठ्याक्कै हाम्रो राष्ट्रिय झन्डालाई लाइनै राख्नुभएको रहेछ, एकदम राम्रो देखिएको छ। यो चाहिँ वान वे धनकुटा भेडेटार जाने बाटो। यो म अहिले ठ्याक्कै यो घन्टाघरको अगाडि छु, घन्टाघरको गेट यहाँनिर छ है। म चाहिँ अहिले अब यो भानुचोकको सस्तो बजारमा आइसकेको छु। यो बजार घुम्ने छु, यहाँ के के पाउने छ तपाईँहरूलाई देखाउने छु। भानुचोकको सस्तो बजार भन्छ। यो दिनमा 2-3 घन्टा मात्रै लाग्छ, 4 बजीदेखि 7-8 बजीसम्म मात्रै। यतिमै धेरै राम्रो हुन्छ यहाँनिर। अब हेरौँ। यहाँ यो एकजना हाम्रो भाइ चाउमिन बनाउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, चाउमिनहरू यसरी बन्छ है। उहाँ भाइसित चाहिँ म दुई कुरा गर्छु। भाइ, यो बजार चाहिँ कति बजीदेखि कति बजीसम्म लाग्छ?
यो बजार भनेको दाजु बेलुकाको 4 बजीदेखि 10 बजीसम्म लाग्छ।
4 बजे 7 बजीसम्म लाग्छ, 10 बजीसम्म।
10 बजीसम्म।
यहाँनिर पाउने यो बजारमा, यो सस्तो बजारमा पाउने चिजहरू चाहिँ के के छ?
यता भनेको अब राम्रो राम्रो है सस्तो कपडाहरू, अब खाजा नास्तामा एगरोल, मोमो, चाउमिनहरू त्यस्तै त्यस्तै पाउँछ हौ।
कसरी कसरी पर्छ चाउमिन,
चाउमिन 100 रुपियाँ प्लेट, मोमो पनि 100 रुपियाँ प्लेट, चिकनलाई भेजलाई 60।
मोमो? यहाँ त एकदम भिड हुँदो रहेछ नि है बजार त।
हजुर हजुर, एकदम सस्तो, मिठो मिठो।
यहाँ चाहिँ मान्छेहरू पुरा बेलुका पर्खेरै बस्दो रहेछ कि क्या होइन? बेलुका 1-2 घन्टा भयो भने चट्टसितले है दामी मजा लाग्दो रहेछ है।
हजुर, त्यसै भन्नुपर्छ।
हाम्रो भाइसित ओके भाइ, ल धन्यवाद ल।
बेलुका भए पनि यसरी बेच्ने सामानहरू सजाउने खेलौनाहरू बच्चाको लागि। बेलुका टक्क 2 घन्टा लाग्ने यो बजार, तर एकदम भिडभाड हुने, एकदम व्यापार हुने ठाउँ। दिनभरि अर्को काम गरेर अफिस नै गएर पनि बेलुका 2 घन्टा आएर यहाँनिर एक्स्ट्रा काम गरेर कमाउन सकिने। धेरैजना मान्छेहरूको यो रोजीरोटी चलेको यो बजार। यहाँनिर आन्टीले पनि हेर्नु न, यत्रो सानो टेबलमा पनि टक्कसँगले राखेर व्यापार गर्दै हुनुहुन्छ उहाँले है। बसेर खानेहरू त्यस्तै। यो चाहिँ भानु भक्त आचार्यको शालिग, त्यो भानुचोकको मेन उसमा छ यो शालिग। यो कति वर्ष पुरानो गर्नु भएको यो मलाई थाहा भएन त्यो चाहिँ, तर यो चाहिँ भानुभक्त आचार्यको त्यहीको शालिग भएर यो चोकको नामै भानु चोक राख्नु भएको छ। यो मेन भानु चोकमै पर्छ, यो धरानको मुटु भानु चोकमा पनि बस पार्क, त्यता पनि बस पार्क, टेम्पो स्ट्यान्डहरू, लजहरू उता छन् खाना बस्नको लागि, होटलहरू। यो चाहिँ ठ्याक्कै भानुचोकदेखि माथितिर घन्टाघरको पछाडि यहाँ चाहिँ बस्ने ठाउँहरू यसरी पार्क बनाइदिनु भएको छ। यहाँ चाहिँ मान्छेहरू यसरी आराम गर्ने बस्ने पार्क चट्टसँगले रमित हेर्ने, बेलुका आनन्द लिने। सफारीहरू यात्राको, छोटो यात्राको लागि सुविधा दिने सफारीहरू। म चाहिँ अहिले यो धरानको भानु चोकमा छु। यो भानु चोक, यो भानुको शालिग यहाँनिर चाहिँ अब धरानको मेन मुटु हो। योबाट विभिन्न ठाउँमा जाने बसहरू पाउँछ, बस पार्क, होटल, खानको लागि सबै कुरो यो यहाँनिर पाइन्छ। म चाहिँ अब यो रात्रिकालीन बजार धरानको यो राति चाहिँ को चाहिँ भिडियो तपाईँहरूलाई देखाउँ भनेर मैले गरिराखेको छु। ठिक छ, अब मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अब आजको लागि चाहिँ यो धरानको रात्रिकालीन बजारको लाई म यहीँ सक्छु र अर्को भिडियो अर्को ठाउँबाट आउनेछ। मेरो भिडियो हप्तामा दुईवटा आउँछ। मेरो फेसबुक डमर सुस्मिका, मेरो टिकटक डमर सुस्मिका र मेरो युट्युब डमर सुस्मिका ट्राभल नेपाल छ। सबैमा फलो गरिदिनु होला। हजुरहरूको साथ र सपोर्टको खाँचो छ। हवस् त, नमस्ते।